रमेश लेखकलाई जसरी पनि जेल हाल्न गृहमन्त्रीको दौडधुप, महाधिवक्तादेखि प्रहरीसम्म हुन थाल्यो छलफल। ओलीको वकालत गरेका महेश बस्नेत भन्छन् प्रचण्डमाथि अनुसन्धान गरेर कारबाही हुनुपर्छ। सेनाले भन्यो जेनजी आन्दोलनपछि आवश्यकताको सिद्धान्त मनन गर्न आवश्यकता छ। जनमत पार्टी विभाजन विरुद्धको रिट सीके राउतको पक्षमा सर्वोच्चको अन्तरिम आदेश। मलेसियामा अपराध दरमा वृद्धि। माओ विरुद्ध टस हारेर पहिलो ब्याटिङ गर्दै नेपाल सिंहदरबार जोगाउन नसकेको विषयमा सेनाले दियो यस्तो स्पष्टीकरण। नेपालले पहिलो ब्याटिङ गर्दै टिममा 3 जना परिवर्तन। शङ्कर पोखरेललाई योगेश भट्टराईले अध्यक्ष बन्ने गरी प्रस्ताव। एमाले बैठकमा ओलीलाई प्रश्न। भदौ 23 गते भएको नानी बाबुको हत्याको जिम्मा कसले लिने? बैंकको ब्याजदर झनै घट्यो, कार्तिकका लागि यस्तो दर। महिनापछि सत्ता हस्तान्तरण गर्ने प्रधानमन्त्री कार्कीको उद्घोष। एउटा विमानस्थल अलपत्र पारेर 33 किलोमिटरमै अर्को विमानस्थल निर्माणको तयारी। सिंहदरबारको आगो निभाउन काठमाडौँ महानगरपालिकाको दमकल आउन नसकेको हो, हामी सम्पर्कमै थियौँ नेपाली सेना। तेस्रो पटक अध्यक्षमा दाबी नगर्न ओलीलाई सुझाव। मिराज ढुङ्गानाले गरे दल खोल्ने घोषणा। राष्ट्रपति समक्ष निर्वाचन आयोगको वार्षिक प्रतिवेदन पेश। जनमत पार्टी विभाजन विरुद्ध सीके राउतको पक्षमा सर्वोच्चको अन्तरिम आदेश। जेनजी सहित परिवार पनि दल खोल्न कसरतमा। ओली र रमेश लेखकलाई जसरी पनि तान्न गृहमन्त्रीको दौडधुप, महाधिवक्तादेखि प्रहरीसम्मलाई दबाव। ती बेलाको वास्तविकता बिर्सेर सेनाले शक्ति प्रयोग गरेन भनेर आलोचना भयो। उपरथी थापाको जिकिर सेनाले गर्यो पत्रकार सम्मेलन। जेनजी आन्दोलनमा मृत्यु भएका 76 मध्ये 22 जना प्रदर्शनकारी नेपाली सेना। आगामी निर्वाचनको तयारीमा उत्साह। ओलीप्रति गोकुल बास्कोटाको कटाक्ष, स्वेच्छाले राजीनामा दिनुस् नत्र महाधिवेशनबाट हट्न तयार हुनुस्। जेनजीको आन्दोलनका मृतक 76 मध्ये 41 जना कसरी मारिए, यस्तो छ सेनाको विवरण। तिहारको मुखमा ओडा कार्यालयबाटै सुरक्षा भत्ता पाउँदा स्थानीयहरू खुसी। काठमाडौँ महानगरपालिकाको 43औं कार्यपालिका बैठक 15 प्रस्ताव पारित। र डीएसपी धर्मराज भण्डारी बने उत्कृष्ट अनुसन्धान अधिकृत, गृहमन्त्रीद्वारा पुरस्कृत। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका नेता महेश बस्नेतले माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि अनुसन्धान गरेर कारबाही हुनुपर्ने बताएका छन्। शुक्रबार पार्टीको केन्द्रीय कमिटिको बैठकमा धारणा राख्दै बस्नेतले प्रचण्डका साथै रवि लामिछाने र बालेन शाहमाथि अनुसन्धान गरेर कारबाही हुनुपर्ने बताएका छन्। जेनजी आन्दोलनमा उनीहरूको भूमिका शंकास्पद देखिएकाले अनुसन्धान हुनुपर्ने उनले बताए। बस्नेतले जेनजी आन्दोलनलाई हस्तक्षेप गर्दै आपराधिक गतिविधि भएको जिकिर गरेका छन्। मुलुकको राष्ट्रिय स्वाधीनताका साथै विकास र समृद्धिमा एमाले खेलेको भूमिका कारणले आफूमाथि सबैभन्दा बढी आक्रमण भएको उनले बताएका छन्। सरकारले राजनीतिक दलका नेताहरूलाई भ्रष्टाचारको अभियोग लगाएर निर्वाचनमा उठ्न नदिने षड्यन्त्र गरिरहेको त्यसका विरुद्धमा सडक सङ्घर्ष गर्नुपर्नेमा आफूले जोड दिएको उनले बताएका छन्। पार्टीभित्र एकताको आवश्यकता रहेको र अध्यक्ष ओली केपी ओलीको विकल्प खोज्न नहुने आफूले धारणा राखेको उनको भनाइरहेको छ। नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओलीले नै पार्टीलाई अगाडि बढाउन सक्ने भन्दै ओलीको विकल्प खोज्न नहुनेमा जोड दिएका छन्। त्यस्तै चुनाव गराउनु पर्ने दायित्व रहेको अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 गतेको दमनको विषयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि जसरी पनि अनुसन्धान र मुद्दा अगाडि बढाउन महाधिवक्तालाई दबाब दिएको खुलासा भएको छ। भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा गठित उच्चस्तरीय जाँच आयोगको प्रतिवेदन नआउँदै अर्यालले ओली लेखकसहित पक्राउ गरी अनुसन्धान र मुद्दा अगाडि बढाउन दबाब दिएका छन्। यही विषयमा दबाब दिन गृहमन्त्री अर्याल असोज 26 गते महाधिवक्ताको कार्यालयमा पुगेका थिए। स्रोतका अनुसार महाधिवक्ता सविता भण्डारी तथा नायक महान्यायाधिवक्ताहरू समेत उपस्थित बैठकमा गृहमन्त्री अर्यालले जसरी पनि भदौ 23 गतेको घटनाको मुद्दा अगाडि बढाउन दबाब दिएका थिए। त्यसको लागि कम्तीमा बयान भने पनि लिन उनको दबाब थियो। स्रोतका अनुसार भदौ 23 गतेको घटनाको सन्दर्भमा मृतक परिवारले जारी दिएको आधारमा नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउनु पर्ने गृहमन्त्रीको अड्डी रहेको थियो। पहिलो प्रयास त पक्राउ गरेर नै अनुसन्धान गर्नेतर्फ हुनुपर्छ, नभए बोलाएर वा उनीहरूकोमा पुगेर भए पनि बयान लिनुपर्छ भनेर गृहमन्त्री अर्यालले महाधिवक्तालाई भण्डारीलाई दबाब दिएको स्रोतले बताएको छ। गृहमन्त्रीसँग सो विषयमा कुरा भएको महाधिवक्ता भण्डारीले समेत स्वीकार गरेकी छन्। गृहमन्त्री अर्याल आफूले नै बोलाएको कारणले आएको उनले जिकिर गरेका छन्। 26 गते मैले नै गृहमन्त्रीलाई बोलाएको हो। भदौ 23 र 24 गतेको घटनाको विषयमा कसरी जाने भन्ने छलफल गर्न आग्रह गरेको थिएँ। भण्डारीले भनेकै छन्, ठिकै छ, मेरो बाटो नै पर्छ, म आउँछु भनेर उहाँले आउनुभएको हो। जाँच आयोगले आफ्नो काम गर्दै गर्छ, अर्कोतर्फ पनि अनुसन्धान र अभियोजन गर्नुपर्छ भनेर अर्यालले आफ्नो धारणा राखेको भण्डारीले बताएका छन्। प्रहरीकै प्रारम्भिक प्रतिवेदन, घटनास्थल मुचुल्का सीसीटीभी फुटेज, भिडियो लगायत सहित थुप्रै प्रमाणहरू छन्, त्यस आधारमा पनि मुद्दा चलाउनुपर्छ भनेर गृहमन्त्रीज्यूले भन्नुभएको थियो। भण्डारीले लोकान्तरसँग बताएका छन्। त्यसपछि असोज 30 गते महाधिवक्ता भण्डारीले प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, काठमाडौँ उपत्यकाका प्रहरी प्रमुख समेत रहेका प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्की समेतलाई बोलाएर त्यस विषयमा छलफल गरेका छन्। नायक महाधिवक्ताहरू सञ्जीव राज रेग्मी, लोकराज पराजुली, खेमराज गेवाली, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको प्रमुख समेत रहेको सहन्यायाधिवक्ता रामहरि शर्मा काफले लगायतको उपस्थितिमा महाधिवक्ता भण्डारीले भदौ 23 गतेको घटनाको विषयमा परेको जारीको आधारमा अनुसन्धान अगाडि बढाउन प्रहरी महानिरीक्षक खापुङलाई भनेकी छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले 6 महिनापछि शान्तिपूर्ण तवरले लोकतान्त्रिक रूपमा निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा विभिन्न कूटनीतिक निकायका प्रमुख तथा राजदूतहरूलाई राजदूतको रूपमा निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा विभिन्न कूटनीतिक निकायका प्रमुख तथा राजदूतहरूलाई ब्रिफिङ गर्दै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनपछिको परिस्थितिमा आफूले प्रधानमन्त्री पदलाई स्वीकार गरेको भन्दै स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाचन गरेर लोकतान्त्रिक रूपमा निर्वाचित सरकारले सत्ता हस्तान्तरण गर्ने बताएका छन्। प्रधानमन्त्री कार्कीले सरकारको सम्पूर्ण ध्यान निर्वाचनको तयारीमा केन्द्रित रहेको उल्लेख गरेका छन्। अस्थायी रूपमा विदेशमा रहेका नेपाली नागरिकहरूको लागि विश्वव्यापी मत अधिकारको सिद्धान्तलाई क्रमशः साकार पार्न बाह्य मतदान प्रणालीको सम्भावनाको पनि खोजी गरिरहेको प्रधानमन्त्री कार्कीले बताएका छन्। लोकतान्त्रिक अभ्यासको पारदर्शिता र विश्वसनीयता कायम राख्न अन्तर्राष्ट्रिय पर्यवेक्षणले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै उनले निर्वाचनको यात्रामा मित्र राष्ट्रहरूको निरन्तर सद्भाव र समर्थन हुने विश्वास व्यक्त गरेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले जानकारी दिएका छन्। यस्तै परराष्ट्र सम्बन्ध र नीतिको बारेमा पनि प्रधानमन्त्रीले जानकारी गराएको उनले बताएका छन्। छलफलको क्रममा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको क्रममा भएको हिंसात्मक घटनाको सत्यतथ्य छानबिनका लागि न्यायिक जाँच आयोग गठन गरेको जानकारी गराउँदै भ्रष्टाचारको विषयमा पनि समेत विश्वसनीय निष्पक्ष अनुसन्धान सुरु गर्ने बताएका छन्। उनले आन्दोलनको क्रममा क्षतिग्रस्त पूर्वाधारको निर्माण, पुनर्निर्माण र पुनर्स्थापना गर्नका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरेकाले विकास साझेदारबाट सहयोग हुने विश्वास समेत व्यक्त गरेका छन्। नेपाली सेनाले भदौ 24 गते जेनजी आन्दोलनको क्रममा जलाइएको सिंहदरबारको आगो निभाउन काठमाडौँ महानगरपालिकाको दमकल नपुगेको कुरामा स्पष्टीकरण दिएको छ। शुक्रबार जङ्गी अड्डामा आयोजित पत्रकार सम्मेलनमा युद्ध कार्य विभाग प्रमुख उपरथी अनुपजङ थापाले काठमाडौँ महानगरको दमकल सिंहदरबारको आगो निभाउन आउन खोज्दा पनि नसकेको बताएका छन्। थापाले आगजनी भएको सुरुदेखि नै महानगरसँग संयमन भएको बताए। काठमाडौँ महानगरको दमकल विभिन्न ठाउँमा अवरोध भएको हो। बाहिर विभिन्न किसिमका हल्ला र भ्रामक समाचार आइरहेका छन्। उनले भने, म स्पष्टसँग भन्न चाहन्छु, महानगरसँग म सुरुदेखि नै सम्पर्कमा छु। अवरोध हटेपछि महानगरको दमकल 8 बजेतिर आएको उनले स्पष्ट पारेका छन्। यस्तै दमकलहरू भएको ठाउँ बताएको र केही दमकलहरू चालक नहुँदा आफैले चालक व्यवस्थापन गरेर दमकल लैजान महानगरले अनुमति दिएको थापाको भनाइरहेको छ। आन्दोलनको व्यवस्थापन गरेर दमकल लानुस् भन्दाखेरि आन्दोलनकारीले हामीलाई समयमा दमकल लान नदिएका हुन् थापाले भने, तर नियत र अन्य उद्देश्य राखेर सिंहदरबारमा आगो निभाउन नचाहेको कुरा गलत भएको थापाको भनाइरहेको छ। एमाले पार्टीको पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले केपी ओलीलाई तेस्रो पटक अध्यक्षमा दावी नगर्न सुझाव दिएका छन्। ललितपुरमा जारी केन्द्रीय कमिटिको बैठकमा धारणा राख्दै बास्कोटाले दुई कार्यकाल मात्रै अध्यक्ष हुन पाउने व्यवस्था आफूले लडेर ल्याएको स्मरण गर्दै त्यसमा टिक्न ओलीलाई सुझाव दिएका छन्। तेस्रो कार्यकालमा अध्यक्ष हुँदा ओलीले भदौमा भएको विधान महाधिवेशनबाट विधान संशोधन गराएका थिए। आउँदो मङ्सिरको अन्तिम साता 11औं महाधिवेशन गर्ने प्रस्ताव ओलीले जारी केन्द्रीय कमिटी बैठकमा राखेका छन्। त्यस्तो अवस्थामा अब पनि नेतृत्वमा दावी छान्न बास्कोटाले प्रष्ट भाषामा सुझाव दिएका हुन्। यस्तै ओलीले विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण बदर गर्ने निर्णय सच्याउन माग गरे। उनले भने दुई कार्यकाल मात्रै अध्यक्ष हुन पाउने विधानको व्यवस्था आफैले लडेर राखेको व्यवस्था भएकाले त्यसमा अडिनुहोस्। विद्या भण्डारीको सदस्यता हिजो किन रोकिएको? सदस्यता रोकेकोमा हिजो पनि मेरो असहमति थियो, आज पनि असहमति हो। जेनजी आन्दोलन त्यसमा भएको हिंसाबारे तत्कालीन ओली नेतृत्वको सरकारले जानकारी नपाउनु र जानकारी पाएर पनि क्षति रोक्न नसक्नु स्वाभाविक नभएको टिप्पणी समेत उनले गरेका छन्। यस्तै सर्वोच्च अदालतले निर्वाचन आयोगलाई डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी फुटाएर जनस्वराज पार्टी जसपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णयलाई कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। जनमतका अध्यक्ष राउतको निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश तिलक प्रसाद श्रेष्ठको एक इजलासले शुक्रबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। निर्वाचन आयोगले यही असोज 28 गते जनमत पार्टी फुटाएर जनस्वराज पार्टी दर्ता गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध डाक्टर राउतले सर्वोच्च अदालतमा उत्प्रेरणा समेतको रिट दायर गरेका थिए। न्यायाधीश श्रेष्ठले विपक्षीको नाममा लिखित जवाफ माग्दै आगामी कार्तिक 17 गते छलफल निमित्त तोकेका छन्। त्यस छलफलमा सम्पन्न नभएसम्म आयोगको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएको छ। अदालतको आयोग सहित विपक्षीलाई सूचना म्याद दिँदै 15 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन दिएको छ। यस प्रकरणमा निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर मुक्ति नारायण प्रधान, डाक्टर चन्द्रकान्त गेवाली लगायतका अधिवक्ताले बहस गरेका थिए। यस्तै जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ पार्टी खोल्ने भएका छन्। शुक्रबार उनले सामाजिक सञ्जाल फेसबुक मार्फत नयाँ पार्टी खोल्न लागेको जानकारी दिएका छन्। उनले विदेशमा भएका नेपालीले पनि भोट हाल्न पाउने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने एजेन्डा अगाडि सारेका छन्। अब हामीले पोलिटिकल पार्टी खोल्नै पर्ने अवस्था देखेका छौँ, तर यसको अर्थ यो होइन कि हामी अहिले भएकै अवस्थामा निर्वाचनमा जान्छौँ, उनले भने। उनले शनिबार दिउँसो 1 बजे पत्रकार सम्मेलनको आयोजना समेत गरेका छन्। त्यही गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा शहीद भएका जेनजी परिवारले आगामी चुनावलाई मध्यनजर गरेर दल गठनको विषयमा छलफल गरिराखेका छन्। शहीद सेरियम चौलागाईका बुवा गणेशले दल गठनको गृहकार्य भइरहेको जानकारी दिए। शहीद परिवारको वार्ता टोलीको संयोजक समेत रहेका उनले संगठन विस्तार गर्नका लागि भनेर उपसमिति पनि बनिसकेको जानकारी दिएका छन्। यो दल नितान्त शहीद परिवारबाट नै निर्माण हुन्छ, उनले भने। यस दलमा कुनै पनि घाइते जेनजी तथा जेनजी प्रतिनिधिहरू नहुने पनि उनको भनाइ रहेको छ। यदि कोही हाम्रो पछाडि बसेर हाम्रो मुद्दालाई सर्वोपरि गरेर सङ्घ संस्था बुद्धिजीवीहरू हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने त्यो कुरालाई हामी पनि 1-2 दिनभित्र आह्वान गर्छौँ, उनले भनेका छन्। दलको एजेन्डामा शहीद परिवार बसेर मस्यौदा तयार गर्दै गरेको उनको भनाइरहेको छ। अब बन्ने दलको नेतृत्व कसले गर्ने भन्ने बारे छलफल जारी रहेको, तर शहीद परिवारकै सदस्यहरूले नेतृत्व बन्ने गरी उनी बताउँछन्। दल गठनका लागि शहीद परिवारहरूले विभिन्न वार्ता टोली, अनुगमन टोलीहरू समेत गठन गरेर जिम्मेवारी अनुसार काम भइरहेको चौलागाईको भनाइरहेको छ। प्रत्यक्ष कार्यकारी छनौट जेनजीले माग भएको हुनाले सोही हुनुपर्ने उनले बताउँछन्। उनले भविष्यमा कस्तो खालको स्थिति आउँछ सोही अनुसार अगाडि बढ्ने र चुनावमा जाँदा संविधानलाई नै मान्ने बताएका छन्। हिजो राष्ट्रपति कार्यालयमा भएको छलफलबारे जानकारी नदिएको भन्दै उनले गुनासो समेत सुनाएका छन्। नेकपा एमालेको पोलिटब्युरो सदस्य सूर्य थापाले पार्टी नेतृत्वमा रहेकाहरू को कसलाई एजेन्डा छौँ सो घोषणा गर्नु आवश्यकता रहेको बताएका छन्। शुक्रबार केन्द्रीय कमिटिको बैठकमा उनले यस्तो धारणा राखेका छन्। पार्टीको नेतृत्वमा रहेकाहरू को कसको प्रतिनिधि एजेन्ट पनि छौँ सो घोषणा गर्नु आवश्यकता देखिएको छ। थापाले भने एमाले केन्द्रीय कमिटिका अध्यक्ष केपी शर्मा ओलीले राखेको राजनीतिक प्रस्तावमा केन्द्रित रहेर आज पनि नेताहरूले धारणा राखिराखेको जनाइएको छ। त्यस्तै सरकारले विभिन्न देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, जापानका लागि नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। उनीहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय गरेको छ। सार्वजनिक वित्त व्यवस्थापन परियोजनाका लागि विश्व ब्याङ्कको व्यवस्थापन मल्टी डोनर ट्रस्ट फन्डबाट प्राप्त हुने $10 मिलियन अमेरिकी अनुदान सहायता स्वीकार गर्ने, विद्युत उत्पादन, प्रसारण र वितरण लगायतको विभिन्न आयोजनाहरू राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने, इनरुवा पूर्णिमा 400 केबी अन्तर्देशीय प्रसारण लाइन तथा दोधारा बरेली 400 केबी अन्तर्राष्ट्रिय प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको Power Grid Corporation of India लिमिटेडको संयुक्त लगानीमा नेपाल तथा भारत दुवै भूमिमा दुईवटा संयुक्त कम्पनी स्थापना गर्ने र उल्लेखित दुईवटा संयुक्त कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणबाट क्रमशः 1 अर्ब तथा 2 अर्ब रुपियाँ बराबरको सो पुँजी लगानी गर्ने स्वीकृति प्रदान गर्ने, नेपाल र भारतबीच पारस्परिक कानुनी सहायता सम्बन्धी एग्रिमेन्ट बिट्विन र Government of Nepal and Government of the Republic India on mutual legal assistance matters विषयमा सम्झौता स्वीकृत गर्ने, नेपाल र अन्य मुलुकसँग आवश्यकता अनुसार फौजदारी मामिलामा पारस्परिक कानुनी सहायता सन्धि गर्न वार्ताको लागि प्रस्ताव गर्ने सम्बन्धी Treaty on Mutual Legal Assistance in Criminal म्याट्स स्वीकृत गर्ने पनि जनाएको छ। विशेष अदालतमा कार्यरत नेपाल न्याय सेवा न्याय समूह राजपंक्ति प्रथम श्रेणीको रजिस्ट्रार श्री जितेन्द्र बाबु थपलियाले नेपाल न्याय सेवाको राजपंक्तिमा विशेष श्रेणीको पदमा बढुवा गर्ने नियुक्त गरी न्याय परिषदको सचिव पदमा पदस्थापन गर्ने बताएको छ।